पदम लुहार sir, welcome to Candid Conversation.
हजुर sir, हजुर, Thank you sir, नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर हजुर
तपाईँलाई म दर्शक सामु परिचय गराउँदाखेरि तपाईँ एउटा प्रोफेसनल डान्सर, कोरियोग्राफर प्लस एक्टर हुनुहुन्छ।
हजुर सर, हजुर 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 एक्टर।
तपाईँको यो यात्रा सुरु चाहिँ कहिले भएको? यो चाहिँ कोरियोग्राफरबाट सुरु गरौँ, कोरियोग्राफीको यात्रा चाहिँ कहिलेबाट सुरु भयो तपाईँको?
कोरियोग्राफीको यात्रा सर आजभन्दा तपाईँको यो 10 वर्ष अगाडि सर, मैले इन्डियामा चाहिँ तपाईँको हाम्रो यो बिग डान्स इन्टरनेसनल स्कुल छ, मैले त्यहाँबाट चाहिँ 5 वर्ष डिप्लोमा कोर्स गरेँ। अनि त्यहाँबाट गर्दा गर्दै लगायत तपाईँको मैले Indian dance India dance reality सोमा मैले अडिसन दिएँ। अनि त्यहाँबाट चाहिँ अलिकति अब टप 16सम्म पुगेर अनि त्यहाँबाट अलिकति ठुल्ठुलो इन्स्टिट्युटमा प्लस तपाईँको टेरेन्स सरको हाम्रो इन्स्टिट्युटमा गएर यसो डान्स सान्स सिकाएँ। फेरि त्यहाँबाट म लगातारै अब 5-6 वर्ष 6-7 वर्ष म इन्डियामा बसेर फेरि म नेपाल फर्केर अहिले यो नेपाल आएको म 10 वर्ष जति भयो। विगत लगातार कन्टिन्यू चाहिँ मैले 15 वर्ष जति भयो सर।
कति वर्षकोबाट, कति वर्ष हुनुहुन्थ्यो तपाईँले यो सुरु गर्दा यात्रा?
म स्टार्टिङबाट सुरु गर्दा चाहिँ म सानै थिएँ सर, होइन, स्कुल खासै पढ्न पाएन। जब म धेरैभन्दा 5-6 क्लास मात्र पढियो। बाँकी चाहिँ अब आफ्नो डान्स सिकाउने, अब यो डान्सको प्रोफेसनल लाइफले अलिकति चाहिँ अब यहाँसम्म चाहिँ आइएछ भनौँ।
जस्तै अहिले प्रोफेसनल डान्सर पनि हुनुहुन्छ हजुर। यो डान्सर हुन कति सजिलो छ वास्तवमा?
हजुर,
सुरु त्यहाँबाट गरौँ, कतिको सजिलो?
धेरै गाह्रो छ सर डान्सर हुनु सर। एक त गड गिफ्ट हुन्छ होइन, कसैकोमा पहिल्यैदेखि नै जे होस् भगवान्ले चाहिँ पहिल्यैदेखि नै अलिकति यहाँ सायद मलाई चाहिँ त्यस्तै थियो सर। पहिल्यैदेखि नै मैले गाउँमा सानै हुँदाखेरि गाउँमा डान्स गरिरहेको थिएँ। मेरो गुरु चाहिँ भनेको चाहिँ सुरुमा मेरो आफ्नै दाइले चाहिँ अलिकति पुरानो पुरानो हिन्दी फिल्मको गानामा चाहिँ मलाई डान्स सिकाइराख्नुहुन्थ्यो। अनि त्यही विषय कारणमा अब अलिकति यो चिजमा इन्ट्रेस्ट बढेको कारणले अब त्यहीँबाट डान्स गर्दा गर्दै चाहिँ हजुरको चाहिँ यो अब इन्डियादेखि लिएर नेपालसम्म चाहिँ अहिलेसम्म चाहिँ 15-20 वर्षै भयो भनौँ सर डान्स गर्दा गर्दै। अब यही लगातार गरिदिइरहेछौँ अझै पनि।
तपाईँले यो डान्स एकाडेमीहरू नि कहीँ केही गर्नुभएको छ?
हजुर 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 सर, मेरो चाहिँ यो चितवनमा भरतपुर 12मा मालपोत चोकैमा छ सर, मेरो आफ्नै इन्स्टिट्युट छ।
डान्स एकाडेमी ए
हजुर, फ्युचर डान्स स्टुडियो।
त्यही सिकाउनुहुन्छ?
हजुर, प्लस कर्मा प्रोडक्सनबाट हाम्रो राकेशजीको कर्मा प्रोडक्सन छ र उहाँसँग हामीले फ्युचर डान्स स्टुडियो हामीले त्यसमा चाहिँ अब डान्सिङदेखि लिएर एक्टिङ क्लासहरूदेखि लिएर विभिन्न थरीको हामीले कोचिङहरू क्लासेसहरू हामीले चाहिँ प्रोभाइड गरेछौँ।
जस्तै काहीँ केही कार्यक्रमहरूमा डान्सरहरू चाहियो भने तपाईँलाई सम्पर्क गर्दाखेरि होइन मिल्नेछ त्यस।
हजुर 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 हजुर, मजाले मजाले हामीले यो सुटिङमा भयो हजुरको अब ब्याकग्राउन्ड डान्सहरू हामीले आफ्नो बच्चाहरू भाइ बहिनीहरूलाई पठाइराखेका हुन्छौँ सर।
जस्तै एक्टिङको तपाईँ एकदम भर्सटाइल नै हुनुहुन्छ कि यता एक्टिङतिर नि उत्तिकै लगाव छ तपाईँको?
हजुर सर,
एक्टिङको जर्नी चाहिँ कसरी सुरुवात भयो तपाईँको?
यो एक्टिङको जर्नी सर खासमा पहिला त म डान्सर थिएँ सर होइन। एक्टिङको जर्नी भनेको खास मलाई राजेश हमाल दाईलाई देखेर चाहिँ मलाई चाहिँ भित्रदेखि एक्टिङको भूत भित्रैदेखि आएको कि सर होइन।
ए हजुर।
अनि त्यो माथि अब बिस्तारै बिस्तारै किन अब डान्सको साथमा एक्टिङ पनि यसो गरेर हेरौँ न भने अब जे होस् मेरो अब दर्शकहरूले अब साथीभाइहरूले राम्रो रिस्पोन्सहरू दिन्छन्, राम्रो गर्नुहुन्छ, ल अगाडि अझै गर्नु पर्यो पदमजी भनेर त्यही हिसाबले लगातार यसैलाई नै गरेर हिँडिरहेछौँ सर भनौँ।
भनेपछि तपाईँले राजेश दाईलाई नै केही पर्सनल ट्रेनिङहरू त्यस्तो केही दिनुभएको छ?
हजुर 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 हजुर, आज हजुर म सुरुमा नि इन्डियाबाट म फर्किँदै लगातार यता मैले राजेश दाईलाई अब राजेश दाई घरमा गएर अब राजेश दाईलाई पर्सनल पनि मैले डान्स सिकाएको, प्लस अब राजेश दाईसँग जे होस् राम्रो रिलेसन हुनुहुन्छ राजेश दादासँग। अनि अब उहाँसँग जे होस् अलि केही समय धेरै बेर हामी हिँडिएको थियो राजेश दाईको ब्लगमादेखि लिएर राजेश दाईको युट्युब पर्सनल युट्युब च्यानलमादेखि लिएर हामीले विभिन्न अलिकति सानोतिनो काम गरिएछ भनौँ सर।
उहाँसँग सङ्गत गर्दा उहाँ कस्तो लाग्यो तपाईँलाई? साँच्चै उहाँ महानायककै लागि पर्फेक्ट मान्छे हो?
लेजेन्ड सर, जस्तै हामीले अब अमिताभ बच्चन, जसरी हामी बलिउडतिर अमिताभ बच्चन भन्छौँ नि सर, हाम्रो नेपालको महानायक राजेश हमाल, मतलब छुट्टै फिल के सर भनौँ न, आनन्द सायद अर्को राजेश हमालमा हुँदै हुँदैन सर हाम्रो नेपालमा, उहाँभन्दा बाहेक अरू कोही पनि छैन सर, महानायक।
जस्तै तपाईँले त्यो पर्सनल जर्नीकै कुरा गर्दाखेरि जिटिभी इन्डियामा पनि तपाईँको
हजुर हजुर, बिग डान्स मतलब डान्स इन्डिया डान्स युट्युब मतलब डान्स इन्डिया डान्स चाहिँ रियालिटी सो आउँथ्यो सर, त्यसमा चाहिँ टप 16सम्म कन्टेस्टेन्ट पुगेको हो सर म।
त्यसपछि त्यहाँबाट अगाडि बढ्न सक्नु भएन?
हजुर, त्यसपछि चाहिँ अब भित्रभित्र कोरियोग्राफी अब इन्स्टिट्युटमा अब म्युजिक भिडियोहरूतिर होइन, अब उताको अफिसियल म्युजिक भिडियोहरूतिर पनि अब ब्याकग्राउन्ड डान्सरहरू गर्दा गर्दै विगत लगायत अनि नेपाल फर्किएँ। नेपालमा फर्किने बित्तिकै अनि नेपालमा पनि मैले रियालिटी सो जस्तै अब छमछमी सिजन 1 सिजन 2 अनि हजुरको हाम्रो हिमालय टेलिभिजनमा आएको थियो यो हजुरको यो डान्स नेपाल डान्सिङ स्टार नेपाल भन्ने हाम्रो हुनुहुन्थ्यो अहिले दिलीप पोखरा दाईदेखि लिएर हजुरको नेपालको ठुल्ठुलो चर्चा, उहाँलाई चाहिँ पर्सनली मैले कोरियोग्राफीहरू गर्थेँ सर मैले।
जस्तो यो इन्डस्ट्री चाहिँ कस्तो देख्नु भएको छ सर नेपालको? तपाईँ इन्डियाबाट नेपाल फर्किए भन्नुभयो, कोरियोग्राफीको यो डान्सको यो इन्डस्ट्री चाहिँ कस्तो देख्नु भएको छ यहाँ चाहिँ?
हजुर सर। हजुर, इन्डस्ट्री अहिलेको इन्डस्ट्रीमा हेर्नु गर्दा सर सबैले आफ्नो भूमिका राम्रो निभाएको छ सर होइन। अब हेर्दै जाऊँ, अब सबैले आफ्नो आफ्नो काम गर्दै जान्छन् होइन, जसको अब त्यही त हो नि सर, जसले राम्रो गर्न सक्यो, जसले राम्रो देखायो त्यही त हो नि अगाडि बढिने होइन। अब यही अब म केही भन्न चाह अब के भन्ने, अब सबैले आफ्नो योगदान चाहिँ दिइराखेछन् भनौँ सबैले।
जस्तै नेसनल टेलिभिजनहरूमा, नेपालकै नेसनल टेलिभिजनहरूमा पनि तपाईँले कोरियोग्राफीहरू गर्नुभयो, कस्तो कस्तो रियल?
हजुर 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 हजुर, हिमालय टेलिभिजनमा मैले गरेको छु सर, अनि एपी च्यानलमा पनि मैले गरेको छु, नेपाल नेसनल टेलिभिजनमा पनि मैले गरेको छु। अब यसमा गर्दा गर्दै लगायत जे होस् अहिलेसम्म राम्रै भइरहेछ भनौँ।
जस्तै कोरियोग्राफीहरू के हुन्छ भने उनीहरूको भित्री रोल चाहिँ एकदम राम्रो हुन्छ होइन, बाहिर चाहिँ उनीहरूको भूमिका फेरि बाहिर नदेखिने, तर पछाडिपट्टि चाहिँ पर्दा पछाडिको एकदम दह्रो भूमिका हुन्छ है कोरियोग्राफीको होइन।
हजुर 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 हजुर, पछाडि पछाडि त्यो हाम्रो कोरियोग्राफरको लाइन भने सर अगाडि चाहिँ देखिँदैन होइन, पछाडि चाहिँ हामीले चाहिँ अब हिरो हिरोइनदेखि लिएर हजुरको अब स्टारहरू हुन्छ नि सर, हामीले होइन अब रात दिन खटेर चाहिँ दिउँसो हो चाहिँ बिहान हो बेलुका हो जतिखेर पनि हामीले उहाँहरूलाई चाहिँ जे होस् एभ्री टाइम हामीले चाहिँ सर्भिस चाहिँ गरिराख्नुपर्छ। चाहिँ डान्स कोरियोग्राफीमा यस्तो भएन यस्तो गर्नु पऱ्यो, यो चाहिँ कसरी भाइरल हुने, कसरी आफ्नो कलालाई कसरी राम्रो कसरी बेटर बनाउने कसरी देखाउने भनेर त्यतातिर डिस्कसन भइराखेको हुन्छ। जे होस् त्यतिर गरेर एउटा राम्रो काम गरेर जे होस् दर्शकको माझ अगाडि चाहिँ हामी चाहिँ आउन।
तर तपाईँहरूको यो बाहिर अलिकति आफ्नो प्रतिभा अलिकति नदेखिँदै गर्दा, योगदान नदेखिँदै गर्दा कतै कतै अलिकति मनोबल घट्या जस्तो तपाईँहरूलाई लाग्दैन? किनकि हामी त अझ बोलिराख्ने मान्छे, हामी जहिले पनि अगाडि देखिन्छ होइन, पछाडि मेरै टिममा पनि स्टुडियोको एउटा टिम छ, एउटा एडिटिङको टिमले छुट्टै काम गरिरहेको छ, उनीहरूको पछाडि उनीहरूको धेरै योगदान छ, तर उनीहरू बाहिर देखिन्न नि त।
हजुर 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 हजुर
त्यस्तो तपाईँहरूलाई पनि कहिले कहिले हुन्छ त्यो हामी देखिन पाए जस्तो, त्यस्तो के हुन्छ?
हजुर। त्यस्तो भन्नेमा खासै हुँदैन सर, तर कस्तो कि सर अब हजुरको आफ्नो मेहनत आफ्नो पोटेन्सियल कति छ होइन, आफ्नो क्षमता कति छ, मैले आफ्नो कामलाई कति पर्फेक्टली कति प्रोफेसनली हिसाबले र कसरी भनौँ न त्यसलाई जति सक्दो यसलाई बेस्ट दिउँ। अगर आफ्नो काम राम्रो थियो अवश्य त्यो मान्छेको मेहनत अवश्य एक न एक दिन रङ लिएर आउँछ। मान्छेले भन्छ नि सर होइन, अब यो काम गरेन आएन, त्यो काम गरेन आएन, त्यो भन्नुभन्दा आफ्नो बेस्ट दिने एक न एक दिन त्यो मान्छे चाहिँ पछाडिको मान्छे पनि अगाडि आउन सक्छ सर होइन। नेभर गिभ अप, आफूलाई हार मान्नु हुँदैन होइन। जसरी मैले पनि अहिले गरिरहेको छु र विगत आउने दिनहरू पनि मैले गरिराख्ने हुन्छु होइन। अब आउने दिनहरूमा अब हजुरहरूले, अब मेरो दर्शकहरूले सबैले अब साथ दिनुहोला सकेसम्म मैले गर्न सक्ने कामहरू चाहिँ होइन। अब यो त्यही भन्नु भन्छु भनौँ।
जस्तै यो डान्सिङ मलाई अझै बढी जान्न विषय लागेको चाहिँ यो डान्सिङको कला के।
हजुर
जस्तै म अहिले यो उमेरमा छु तर मलाई डान्स सिक्न मन लाग्यो, मैले टिकटकतिर रिल्सहरू हेरेर हुन्छ, मान्छेले राम्रो नाचेर आउँछ, तर म डान्स एकाडेमी अब जोइन गर्न चाहन्छु, तर म जिरो छु अहिले, एउटा डान्सिङको लगभग नर्सरी क्लास जस्तै भने हुन्छ।
हजुर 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 हजुर
म तपाईँको एकाडेमीमा गएँ भने तपाईँले मलाई सिकाउन कतिको मिहिनेत गर्नुपर्छ अथवा कतिको गाह्रो हुनसक्छ?
हजुर। सर गाह्रो खासै हुँदैन सर।
मलाई खुट्टा चलाउन नै आउँदैन।
यसमा सबभन्दा पहिला त आफ्नो मन भनौँ न आफ्नो अलिकति आफूसँग यस म गर्न सक्छु भन्ने एउटा भित्रदेखि नै एउटा छुट्टै एउटा मतलब एनर्जी आउनुपर्छ होइन। त्यति आयो भने सर डान्स भनेको इजी हो सर होइन। जसरी अहिले हामी नर्मल यति बसिरहेछौँ यो पनि डान्सै हो सर। फरक यति हो कि आफ्नो माइन्डबाट कसरी क्रिएटिभिटी गर्ने होइन, आफ्नो तरिकाले कसरी डान्सलाई कसरी उ गर्ने। अब जत्तिकै अब भनौँ न अब यत्तिकै म यत्तिकै बसिरहेको छु भने यहाँबाट पनि डान्स आउन सक्ने भयो। एभ्री टाइम जसरी भए पनि डान्स आउँछ। तर फरक यति हो कि आफूले चाहिँ आफूभित्र चाहिँ त्यो पोटेन्सियल या त्यो गर्ने क्रेजीपन, पागलपन छ कि छैन भन्ने टाइपको हुनुपर्छ सर। अब हजुरलाई इन्ट्रेस्टै छैन भने हजुरलाई अब उभ्याइदिउँ भने त हजुरले गर्नु सक्नु, हजुरलाई अलिकति इन्ट्रेस्ट चाहिँ हुनुपर्छ क्या हरेक चिजमा होइन, त्यही हिसाबले।
जस्तै तपाईँ यो तेरी मेरी दोस्ती भन्ने अहिले उमर खानसँगको एउटा म्युजिक भिडियोमा नि तपाईँहरू सहकार्य गरिराख्नु भएको छ, यो कस्तो रेस्पोन्स पाइराख्नु भएको छ अडियन्सबाट?
हजुर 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 सर, यसको धेरै राम्रो रेस्पोन्स छ सर। जताततै पनि जे होस् म्यासेजदेखि लिएर पर्सनली मलाई म्यासेजहरू दाईहरू, डाइरेक्टर दाईहरूले, अनि प्लस मलाई चाहने मेरो साथीभाइ मित्रता दिदीबहिनीहरूले सबले पर्सनली म्यासेज गरेर जे होस् राम्रो रेस्पोन्स आएको छ सर अहिले।
एज अ व्यक्ति तपाईँ एउटा उमर खान चाहिँ एउटा उहाँ पनि पपुलर फेस नै हो होइन नेपालकै, उहाँसँग तपाईँको यो सहकार्य हुँदै गर्दा तपाईँलाई कस्तो लागिरहेको छ, उहाँ कस्तो व्यक्ति पाउनुभयो तपाईँले?
हजुर सर, हजुर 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 सर, मैले एउटा आफ्नो एउटा असल मित्र पाएँ जस्तै मलाई फिल भएको छ सर होइन। उहाँ चाहिँ अब मभन्दा अब धेरै चर्चितमा मलाई चरित्र मान्छे जे होस् अब आउने अपकमिङको सुपरस्टार हुनुहुन्छ उहाँ होइन।
हो।
सो मलाई चाहिँ कस्तो लाग्छ भने उहाँ जस्तो साथी चाहिँ सायद मैले अर्को टाइममा चाहिँ मैले भेटाउँदैन होला। जे होस् उहाँको मेरो मित्रता यस्तो राम्रो छ, हरेक चिजमा केही चिज गर्दा पनि कम्फर्टेबल के सर होइन, साथी जस्तै, एउटा भाइ जस्तै, एउटा फ्यामिली जस्तै भइसकेको छौँ सर अहिले हामी।
तपाईँको अब आउने यो कङ्गाल करोडपतिमा तपाईँको रोल त छ कि छैन?
ओ फर्स्ट चाहिँ उसमा चाहिँ हाम्रो उमर खान चाहिँ मतलब मेन रोल गर्दै हुनुहुन्छ, अनि उहाँको अपोजिट चाहिँ मैले गरेको छु सर।
ए भनेपछि तपाईँहरूको यो म्युजिक भिडियोमा यो केटाकेटीहरूको त अलिकति बोन्डिङ देखिन्थ्यो, यो केटाकेटाको चाहिँ बोन्डिङ कसरी यो मिल्न गयो यो चाहिँ अलिकति कमेन्टहरू पनि म त्यस्तो देखिरहेको थिएँ कि।
हजुर सर। अब यसमा चाहिँ अब के भने सर, अब सबैले अब लभ स्टोरी बनाएको हुन्छ होइन प्रायः जस्तो। अब कस्तुरीदेखि लिएर तपाईँको अहिलेको जति पनि अब सायरादेखि लिएर अहिले जति पनि सबैले लभ स्टोरी बनाए। हामीले अब हाम्रो डाइरेक्टर साहब राकेश विश्वकर्मा हुनुहुन्छ कर्म प्रोडक्सनबाट, उहाँले चाहिँ ल हाम्रो पदम सर, हाम्रो उमर सर यस्तो यस्तो छ, यति यो प्रोजेक्ट गर्दा कस्तो होला भनेर चाहिँ हामीले एउटा साथीको उसमा चाहिँ हामीले जे यसमा चाहिँ हामीले एउटा गाना चाहिँ मलाई पनि मन पऱ्यो सर, यो गाना सुन्ने बित्तिकै हुन्छ ल गरौँ न त भन्ने प्लानले यो गाना चाहिँ गरियो सर।
हजुर।
जे होस् एउटा राम्रो बोन्डिङ बनेछ, करण अर्जुन जस्तै के सर।
अब यसको तपाईँले आफ्नो यो अब चलचित्रको क्षेत्रमा नि बिस्तारै प्रवेश गर्दै हुनुहुन्छ भनेपछि यो समग्र यो तपाईँको यो डान्सिङदेखि कोरियोग्राफरदेखि चलचित्रको यो विधासम्म तपाईँ आइपुग्दाखेरि अबको यो भविष्य, आगामी भविष्य तपाईँले आफ्नो कस्तो देख्नु भएको छ यसमा चाहिँ यो क्षेत्रमा?
हजुर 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 हजुर। मैले उज्जवल देख्छु सर, मैले गर्न सक्ने जस्तो मलाई भित्रदेखि नै आँट आउँछ। र अब आउने दिनहरू त बाँकी त मेरो कर्मले गर्छ, मैले कस्तो कस्तो कामहरू गर्छु होइन, विगत मेरो दर्शकहरूले कस्तो मेरो कामहरू मन पराइदिनुहुन्छ कि नै त्यसमा भर पर्छ। र मैले चाहिँ आफूबाट नेभर गिभ, म चाहिँ कहिले मेहनत गर्न कहिले छोड्दैन, म लगातार एकचोटि होइन, दुईचोटि होइन, 10चोटि, म हजारचोटि नै म प्रयास गर्नेछु म दर्शकहरूको मनोरञ्जनको लागि। र अब आफ्नो गर्ने चिजहरू सक्ने मैले जति गर्ने चिज मैले गर्छु, बाँकी चाहिँ अब दर्शकको माथि छोडौँ।
जस्तै तपाईँले अघि भर्खरै नाम लिनुभयो उमर खानजी चाहिँ उहाँसँग सहकार्य गर्दै गर्दाखेरि उहाँ अलिकति कहिलेकाहीँ विवादमा पनि आइराख्नुहुन्छ वास्तवमा त, अनि उहाँलाई कतिले आतङ्कवादीकै एउटा संज्ञा पनि दिइरहेछन् होइन कतिपय मान्छेहरूले।
हजुर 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 हजुर
वास्तवमा के तपाईँलाई त्यस्तो लाग्छ? हुन त तपाईँले त्यसको बारेमा उहाँहरूलाई जति थाहा हुन्छ उहाँ तपाईँलाई त्यति थाहा त हुन्न, तर तपाईँले बाहिरी नजरले हेर्दाखेरि के उहाँ उमर खान त्यस्तो व्यक्ति हो र?
हजुर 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 हजुर। नै सर, बिचरा एउटा मुसा देखेर त डराउने मान्छे होइन। अब के भने सर, केही राम्रो काम गर्यो भने अपोजिट, त्यसको अपोजिट एउटा नराम्रो पनि पक्ष चाहिँ हुनुपर्छ भन्छन् होइन। म चाहिँ उमर साथीले चाहिँ के भन्न चाहन्छु भने यो चिजहरू चाहिँ पोजिटिभ हिसाबले लिने होइन। गाली गर्यो भने त मान्छेले झन् आशीर्वाद दिएको नि, मान्छेले जति गाली केही न केही चिज छ त्यो मान्छेमा होइन, त्यही हिसाबले मान्छेले चाहिँ त्यस्तो उठाउने त्यस्तो मतलब शब्दहरू प्रयोग गर्नुहुन्छ। र आज चाहिँ अब उहाँहरू अब बिस्तारै बिस्तारै आउने दिनहरूमा सत्य तथ्य त देखिहाल्छ नि सर होइन, त्यो चिजहरू भन्नु मिल्दैन। जहाँसम्म लाग्छ उमर खानजी चाहिँ हाम्रो देश नेपालको लागि चाहिँ एउटा राम्रो भोइस इन्फ्लुएन्सर बनेर जे होस् नेपालमा चाहिँ जे होस् राम्रो कन्टेन्ट गर्ने क्रिएटिभिटी हाम्रो चितवनदेखि लिएर नेपालमा चाहिँ एउटा राम्रो सामाजिक सञ्जालमा चाहिँ जे होस् राम्रो एक्टिभिटी हुनुहुन्छ। र हरेक चिजहरूमा कसैलाई केही सहयोग चाहियो भन्ने बित्तिकै चाहिँ उहाँ चाहिँ आफ्नो सहयोगको हातहरू चाहिँ आँखा चिम्लेर चाहिँ उहाँले सहयोग गर्नुहुन्छ सर।
जस्तै तपाईँहरूको फिल्म अब आउँदैछ होइन, यो युट्युबमै आउँदैछ होइन, तेरी यारी अनकै दोस्ती होइन, यो कतिको एक्साइटेड हुनुहुन्छ यो फिल्मको लागि?
हजुर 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 सर, यो फिल्म यो मुभीको लागि म धेरै, किनभने एक्चुअली हामीले यसमा हिन्दीमा बोलेछौँ सर, खास यो हिन्दी वेब सिरिज हो यो।
ए
अनि यसमा चाहिँ सब
तपाईँहरू त्यही त, यो नेपाली भएर तपाईँहरूले हिन्दीलाई चाहिँ किन प्रमोट गरिराख्नुहुन्छ
योपालि सर हामीले अब हाम्रो डाइरेक्टर सरले चाहिँ के भने हामीले इन्डियन टार्गेट्सहरूलाई, मतलब इन्डियन अडियन्सहरूलाई टार्गेट प्लस बाहिर किन इन्डियनहरूको बढी ल्याङ्ग्वेजहरू बढी युज हुन्छ, सो नेपाली त हाम्रो करोडपति आइरह मतलब बिस्तारै हुन्छ, तर यो चाहिँ हाम्रो युट्युब च्यानल अब डाइरेक्टर सरले चाहिँ ल पदम सर अब उमरजी हामीले यस्तो यस्तोले अनि स्क्रिप्ट सुने हामीले दुईजनाले, सुन्ने बित्तिकै मलाई मन पर्यो सर होइन, अनि उमरजीलाई पनि मन पर्यो, अनि त्यही हिसाबले ठिक छ अब हामी साथी पनि भए होइन, अब यो ठिक छ हामीले भनेको जस्तै स्क्रिप्ट पनि पाएँ, ल गर्नुपर्छ भनेर हामीले चाहिँ जे हो सर।
अडियन्सलाई? यो इन्डियन मार्केट अलिकति लार्जर भएर नि हजुरहरूले त्यतै फोकस गर्नुभयो होइन?
हजुर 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 हजुर
जस्तै हामी अन्तिम अन्तिमतिर नै छौँ पदमजी, तपाईँको आगामी योजना यही के के छ?
हजुर सर।
आगामी योजनाहरू के गर्दै हुनुहुन्छ? अब चाहिँ सिने क्षेत्रमा अझै अगाडि बढ्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
सर अगाडि क्षेत्रमा त यस्तै निरन्तर काम गर्दै जाने सर होइन, बन्न त सर सुपरस्टार बन्नु मन छ होइन, अब हेरौँ अब दर्शकहरूको मायाले साथ सपोर्टले कहाँसम्म गइन्छ, तर आफ्नो कामलाई चाहिँ निरन्तर 100% इमान्दारीसहित राम्रो हिसाबले म काम चाहिँ गरिरहनेछु।
हस्, हुन्छ। हजुरको महत्त्वपूर्ण समय अनि यो संवादलाई धेरै धेरै धन्यवाद।
Thank you sir, thank you, thank you.